मत्ती 22 अध्यायलाई, ओके, यहाँबाट हामी एउटा सत्यतालाई निकाल्नेछौँ, होइन? एउटा हाम्रो जीवनमा प्रयोग हुने एउटा सत्यतालाई हामी यहाँबाट आज हामी हेर्नेछौँ। एउटा दृष्टान्त हो। ओके, दृष्टान्तबाट हामी शिक्षा बनाउन सक्दैनौँ, तर त्यहाँबाट हामी व्यवहारिक शिक्षाहरू लिन सक्छौँ, होइन? दैनिक रूपमा येशू ख्रीष्टसँग हिँड्दाखेरि त्यहाँबाट लागू हुने सिद्धान्तहरूलाई हामी, सिद्धान्त भन्नाले दैनिक शिक्षाहरूलाई चाहिँ हामी लिन सक्छौँ। यहाँबाट हामी डक्ट्रिन बनाउन सक्दैनौँ, होइन? विवाह भोजको दृष्टान्त। अनि येशूले जवाफ दिएर फेरि दृष्टान्तहरूद्वारा यसो भन्दै तिनीहरूसित बोल्नुभयो। ओके, येशू ख्रीष्ट बोल्नुहुन्छ। भिडहरूले के गर्छन्? येशू ख्रीष्ट बोल्नु हुँदाखेरि ध्यान दिएर सुन्छन्। ध्यान दिएर सुनेपछि के हुन्छ? प्रभु येशू ख्रीष्टले ठ्याक्कै भन्न खोज्नुभएको चाहिँ मण्डलीले चाहिँ बुझ्छ, होइन? अब येशू ख्रीष्ट बोल्नुभयो, स्वर्गको राज्य चाहिँ कुनै एउटा राजा जस्तो हो, जसले आफ्नो छोराको लागि विवाहको भोज तयार गरेको छ। ओके, सारा सृष्टिको मालिक सर्वोच्चको परमेश्वर, परमेश्वर पिताले चाहिँ ओके आफ्नो पुत्रलाई यस संसारमा पठाउनुहुन्छ मण्डली खोज्नको निम्ति, दुलही खोज्नको निम्ति। ओके, तपाईँ र म चाहिँ येशू ख्रीष्टको दुलही हो। तपाईँ र म चाहिँ को हौ रे? येशू ख्रीष्टको दुलही। हाम्रो दुलहा येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो राजा येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामी उहाँको दुलही हौ। सोच्नुहोस् त, आफ्नो दुलहीलाई, आफ्नो दुलहालाई कसरी सिँगार्नुहुन्छ। ओके, तब जब तपाईँले विवाहमा देख्नुहुन्छ नि दुलहीलाई सिँगारेको, होइन? के केले सिँगार्छन् भन्नुहोस् त? राम्रो कपडा, त्यस पछाडि सुनले, त्यसपछि अरू के के हुन्छ भन्नुहोस् त? के के दिएको हुन्छ? मेकअप। मेकअप त एकैछिनमा पुछेर जान्छ, होइन? कालो छ भने एकछिनमा सेतो होला, तर एकैछिनमा कालो हुन्छ, होइन? तर के के दिन्छ? धन सम्पत्ति दिएको हुन्छ, होइन? विवाह मण्डपमा राम्ररी सिँगारेको हुन्छ। सोच्नुहोस् त तपाईँहरू मलाई, हाम्रो दुलहाले केले सिँगार्नु भएको छ? पवित्रताले सिँगार्नु भएको छ, धार्मिकताले सिँगार्नु भएको छ, उहाँको सम्पूर्ण धनले तपाईँहरू मलाई सिँगार्नु भएको छ। सबैभन्दा महान कुरा चाहिँ उहाँको पवित्र रगतले हाम्रो सम्पूर्ण पापको दागलाई मेटेर पापले बनाएको चाउरीपनालाई, पापले बनाएको घाउलाई चाहिँ पखालेर के गर्नुभएको छ? तपाईँ र मलाई शुद्ध र सिद्ध पवित्र बनाउनु भएको छ। ओके, हामी चाहिँ येशू ख्रीष्टको दुलही हौँ। अनि आफ्ना दासहरूलाई विवाहको भोजमा निम्तो गरिएकाहरूलाई बोलाउन पठाए। ओके, उहाँले सुरुमा कसले बोलाउनु भयो? यहुदीहरूलाई बोलाउनु भयो, होइन? इस्राएल राष्ट्रलाई बोलाउनु भयो परमेश्वरको राज्यमा सामेल हुनु। तर तिनीहरूले आउने इच्छा गरेनन्। फेरि पनि तिनले अरू दासहरूलाई यसो भनेर पठाए, यो निम्तो गरेकाहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरो गोरु र मोटा मोटा पशुहरू मारिएका छन् अनि सबै कुराहरू तयार छन्, विवाहको भोजमा आऊ। ओके, परमेश्वरले बारम्बार इस्राएल राष्ट्रलाई के गर्नुहुन्छ? अगमवक्ता पठाउनुहुन्छ, परमेश्वरको अभिषिक्त जनहरू पठाउनुहुन्छ, जसले चाहिँ परमेश्वरको वचनहरू बोल्छन् र त्यो वचनद्वारा चाहिँ परमेश्वरले के गर्नुहुन्छ? इस्राएलीहरूलाई चाहिँ बारम्बार त्यो भोजमा बोलाउनुहुन्छ। ओके, त्यहाँ चाहिँ भोज तयार छ। सोच्नुहोस् त, अहिलेसम्म तपाईँले खानुभएको भोजभन्दा नि अत्यन्त धेरै ठुलो भोज, होइन? अस्ति भर्खर होइन इन्डियाको मुकेश अम्बानीले होइन कत्रो ठुलो भोज बनाएको थियो नि त, प्री वेडिङमा चाहिँ उसको छोराको प्री वेडिङ सेरेमनीमा चाहिँ कत्रो ठुलो थियो, होइन? खानेकुरा नै 500-600 वटा आइटम थियो, सोच्नुहोस् त। तर त्योभन्दा नि महान भोज चाहिँ परमेश्वरले तयार पार्नुभएको छ। त्यो भोजमा चाहिँ खानालाई के गर्नुभएको थियो? परमेश्वरले आफ्नो अगमवक्ताहरूलाई बारम्बार पठाउनु। उहाँले को कसलाई पठाउनु भयो भन्नुहोस् त? यशैयालाई पठाउनु भयो, यर्मियालाई पठाउनु भयो, दानियललाई पठाउनु भयो, इजिकेललाई पठाउनु भयो, एलियालाई पठाउनु भयो। त्यसमा अरू अगमवक्ताहरूको नाम भन्नुहोस् त। मोसालाई पठाउनु भयो। त्यस पछाडि अरू भन्दै जानुहोस्, होसेलाई पठाउनु भयो, नहमलाई पठाउनु भयो, हाग्गैलाई पठाउनु भयो, त्यस पछाडि जकरियालाई पठाउनु भयो। र विभिन्न अगमवक्तालाई चाहिँ के गर्नुभयो? त्यो भोजमा निम्तो दिन चाहिँ पठाउनु भएको छ। ओके, आज हामी पनि यो भोजमा निम्तो गर्नको निम्ति यहाँ छौँ। ओके, हाम्रो प्रभुले भोज तयार पार्नुभएको छ। त्यो भोजमा इन्भिटेसन गर्न चाहिँ तपाईँहरू म यो संसारमा छौँ। आज धेरै मानिसहरू संसारमा हराएको छ। त्यो मानिसहरूलाई केही परमेश्वरको भोजमा लिएर खानको निम्ति चाहिँ निमन्त्रणा दिन चाहिँ तपाईँ र म छौँ। संसारको धेरै मानिसहरू भोका छन्, नाङ्गा छन्। हो, उनीहरूसँग धन होला, उनीहरूसँग सम्पत्ति होला, उनीहरूसँग राम्रो बिल्डिङ होला, राम्रो गाडी होला, तर याद गर्नुहोस्, ती मानिसहरू गरिब छन्, ती मानिसहरू नाङ्गा छन्, ती मानिसहरू भोका छन्।
कारण त्यसैले सबैभन्दा संसारको सबैभन्दा धनी मानिसले के छ, संसारको सबैभन्दा गरिब मानिस भन्दा पनि कम खुसीमा चाहिँ जिएको हामी पाउन सक्छौँ। कारण उसलाई पैसाको चिन्ता छ, चोरले आएर पो लगिदिन्छ कि, किराले खाएर पो नष्ट हुन्छ कि, ना मेरो प्रतिस्पर्धी अर्को होइन मेरो शत्रुले पो मलाई उछिनिदिन्छ कि, न उसलाई चिन्ता छ। तर एउटा गरिब मानिसलाई चिन्ता हुँदैन, भोलि के खाउला भन्ने, होइन। त्यसैले संसारको सबैभन्दा धनी मानिस चाहिँ संसारको सबैभन्दा दुखी मानिस भएको हामी पाउन सक्छौँ, होइन। विवाहको होसमा आऊ, तर तिनीहरूले त्यस कुरालाई हल्का ठाने। के ठाने रे? हल्का ठाने, सानो कुरा ठाने, होइन, साधारण कुरा ठाने। आज सोच्नुहोस् त, विश्वासीहरूलाई ललिया आमाकोमा चाहिँ सङ्गति जाँदाखेरि एक एक केजी सुन बाँडिन्छ भने यहाँ कोही रोकिन्छ? कोही रोकिन्छ यहाँ? अविश्वासी पनि आउँछन् त्यहाँ त, होइन। एक केजी सुन भेटेपछि को छोड्छ, होइन? पुरा गाउँ नै सहर नै उर्लेर आउँछ होला, सायद नेपाल नै उर्लेर आउँछ। र जब त्यहाँ घरेलु सङ्गति छ भने परमेश्वरको महिमा हुने कुरा छ, परमेश्वरलाई हामी भेट गर्छौँ भने त्यहाँ हामीलाई केले रोक्छ थाहा छ? यहाँ अहिले यहाँ भन्दै जान्छ, होइन, केले रोक्छ? सानो कुराले रोक्छ। हामीलाई कुनै मानिसले एउटा विवाहको भोजमा बोलायो भने हामी के गर्छौँ भन्नुहोस् त? हामीलाई 10 बजे बोलाएको छ भने हामी कति बजीदेखि सिँगारिन्छौँ? 1-2 हप्तादेखि नै, होइन। जुन दिन मलाई त्यो निमन्त्रणा कार्ड आउँछ त्यही दिनदेखि नै मैले सोच्न थाल्छु, होइन, विवाह भोजमा के लगाएर जान्छु, कसरी जान्छु, कतिखेर जान्छु, हप्ता दिन नै के हुन्छ, मेरो कपडा फोहोर रहेछ भने म धुन थाल्छु, आइरन गर्छु, त्यसपछि के हुन्छ, रेडी हुन्छु र चट्ट विवाह भोजको दिन चाहिँ बिहानै म के गर्छु, उठेर नुहाउँछु, खाजा खान्छु, त्यसपछि के हुन्छ, कपडा लाउँछु र 10 बजे बोलाएको छ भने म कति बजे पुग्छु? 9 बजे नै पुग्छु, होइन। कारण किन? इम्पोर्टेन्ट लागेर हो नि त, होइन। तर त्योभन्दा पनि ठुलो भोजमा परमेश्वरले बोलाउँदै हुनुहुन्छ। हामी के गर्छौँ त्यतिखेर चाहिँ? केले रोक्छ भन्नुहोस् त? हामीलाई गर्मीले रोक्छ, होइन? हामीलाई एउटा गोरुले रोक्छ, हामीलाई एउटा भनौँ न सानो बच्चाले रोक्छ, त्यसपछि अरू केले रोक्छ? ओके, दुईवटा केसमा सङ्गति जान हामी छुट्छ, होइन। एउटा आफू बिराम हुँदाखेरि सिकिस्तै बिराम भएको छ, ओके, उठेर सङ्गति जान सक्दैन भने त्यो समयमा तपाईँहरू नआउन सक्नुहुन्छ। ओके, अर्को मेरो छोराछोरी अत्यन्त रूपमा बिरामी छ, उसलाई हेर्नु छ, र मेरो श्रीमान मेरो श्रीमती अत्यन्त रूपमा बिरामी छ, उसलाई हेर्नु छ भने म सङ्गति नआउन सक्छु। तर त्योभन्दा बाँकीको कुनै पनि बहाना हुँदैन, स्किल्स हुँदैन। सङ्गति नजानको निम्ति रोक्ने कुराहरू ती होइनन्, ती कुराहरूलाई हामी रोकिन सक्दैनौँ। कारण मलाई सारा सृष्टिको मालिकले बोलाउनु भएको छ सङ्गति हो। कुनै एउटा संसारको एउटा धनी व्यक्तिले होइन, संसारको एउटा प्रधानमन्त्रीले होइन, राजाहरूको राजा प्रभुहरूको प्रभुले बोलाउनु भएको छ। त्यसैले म रोकिँदिनँ, म रोकिँदिनँ। ओके, त्यसैले यहाँ के ठान्यो तिनीहरूले? यस कुरालाई हल्का ठाने र आफ्नो बाटो लागे, एउटा आफ्नो खेततिर गरे। सोच्नुहोस् त, परमेश्वरभन्दा उसलाई खेत ठुलो छ। जुन खेतमा कसले अन्न उब्जाउनुहुन्छ? परमेश्वरले उब्जाउनुहुन्छ। जति नै सुख मेहनतै गरे पनि परमेश्वरले यदि खेतमा भनौँ न अन्न नउब्जाउने हो भने के हुन्छ हाम्रो मेहनत भन्नुहोस् त? बेकार हुन्छ। खेततिर जान्छ। परमेश्वरभन्दा यो छोडेर जाने बारे उसलाई इम्पोर्टेन्ट छ, होइन? हामी के गर्छौँ? लगेर जान्छौँ, छोडेर जान्छौँ।
लाग्दैन।
त्यो चाहिँ महत्त्वपूर्ण भयो, परमेश्वरभन्दा ठुलो भयो उसको निम्ति, होइन? त्यसलाई भन्छ मूर्ति पूजा। ओके, हामी संसारमा अहिले मूर्ति नपुजाउँला, तर परमेश्वरभन्दा केही कुरा ठुलो हुन्छ भने त्यही नै हुन्छ मूर्ति पूजा। ओके, यहाँ यसको निम्ति खेतबारी मूर्ति पूजा भयो, मूर्ति भयो, जसले चाहिँ राज गरिरहेको छ, परमेश्वरभन्दा बढी राज गरिरहेको छ। अर्को आफ्नो व्यापारतिर जान्छ अरे। केतिर जान्छ? व्यापारतिर जान्छ। आज धेरै पास्टर मिसनरीहरू पसल खोलेर बसेका छन्, उनीहरू नै सबैभन्दा बढी घाटामा गएको छन्। कारण किन? परमेश्वरले पास्टर मिसनरीलाई भनौँ न स्पष्ट बोलावट दिनुभएको छ भने परमेश्वरको वचन प्रचार गर्न दिनुभएको छ, परमेश्वरको सेवा गर्न दिनुभएको छ, परमेश्वरको मण्डलीलाई सेवा गर्न दिनुभएको छ, परमेश्वरको मण्डलीलाई चाहिँ परमेश्वरको वचनबाट खुवाउन, हराएको मानिसलाई संसारबाट सुसमाचार प्रचार गरेर ल्याउनलाई दिनुभएको छ। ओके, एकजना व्यक्तिले भनेको थिए, यदि तिमीलाई मिसनरी हुन बोलाएको छ भने यस संसारको राजा भएर तिमी आफूले आफूलाई सानो नबनाऊ। ओके, जब मलाई परमेश्वरले पास्टर हुन बोलाउनु भएको छ स्पष्ट रूपमा भने म यो संसारको प्रधानमन्त्री भएर आफूलाई सानो बनाउन चाहदिनँ। ओके, यो संसारको प्रधानमन्त्री वाह वाह होला, तर परमेश्वरको नजरमा एउटा परमेश्वरको अभिषिक्त जन, परमेश्वरले बोलाउनु भएको एउटा सानो सन्त नै के हुन्छ, यो संसारको प्रधानमन्त्रीभन्दा महान हुन्छ। ओके, त्यो चाहिँ तपाईँहरू हो। ओके, तपाईँहरू चाहिँ संसारको प्रधानमन्त्रीभन्दा महान व्यक्तिहरू हुनुहुन्छ, कारण ख्रिस्टले तपाईँहरूलाई रगतले, आफ्नै रगतले किनेर बोलाउनु भएको छ। ओके, त्यसैले यो व्यक्तिलाई के इम्पोर्टेन्ट भयो भन्नुहोस् त? परमेश्वरभन्दा व्यापार इम्पोर्टेन्ट भयो, परमेश्वरभन्दा खेतबारी इम्पोर्टेन्ट भयो। ओके, अरू अरू ठाउँमा छ त मैले भर्खर नयाँ गोरु किनेर ल्याएको छु, त्यसलाई म के गर्न जान्छु, जोत्न जान्छु भनेर भनेको छ। त्यसो अर्को एक ठाउँमा भनेको छ मैले भर्खर एउटा श्रीमती बिहे गरेको छु अनि उसँग टाइम स्पेन्ड गर्छु भनेर भनेको छन्, होइन? यस्तै दृष्टान्तमा छ, होइन? त्यसो अर्कोले भनेको छन् मैले एउटा नयाँ जग्गा किनेको छु, त्यसलाई चाहिँ सिँगार्न जान्छु भनेको छन्। प्रियहरू, परमेश्वरभन्दा महान कुरा यहाँ अरू केही पनि छैन। जति अहिले तपाईँलाई इम्पोर्टेन्ट लागेको छ नि, त्यो सम्पूर्ण कुराहरू चाहिँ सानो साधारण कुराहरू। ओके, तपाईँलाई 1 केजी सुन र एउटा साइडमा एउटा सानो सियो ल्यायो भने के चुज गर्नुहुन्छ? इमान्दारीपूर्वक भन्दाखेरि म 1 केजी सुन उठाउँछु नि त, होइन? त्यो बेच्यो भने धेरै पैसा आउँछ, होइन? सियोले के दिन्छ? केही दिँदैन नि त, होइन? भनेपछि अब 1 केजी सुन र परमेश्वर राख्नु भने तपाईँले के चुन्नुहुन्छ? कहाँ छ तपाईँको मूर्ति पूजा? यदि परमेश्वरलाई चुन्नुहुन्छ भने त्यहाँ तपाईँले त्यो सुनले भन्दा बढी दिनुहुने परमेश्वरलाई चुन्नुहुन्छ। सुनले तपाईँलाई मलाई सीमित कुराहरू दिन्छ, तर परमेश्वरले सब थोक दिनुभएको छ। उहाँले आफ्नो एकमात्र पुत्र पनि दिनुभएको छ। खेततिर गए, व्यापारतिर गए, अनि बाँकी रहेकाहरूले चाहिँ तिनका दासहरूलाई पक्रेर बेइज्जत गरे र मारे। अहिले संसारमा यही छैन, परमेश्वरको दासहरू सुसमाचार प्रचार गर्न जान्छन्, तिनीहरूलाई पक्रेर पिटिन्छ, बेइज्जत गरिन्छ। ओके, आज मण्डलीमा पनि होइन एउटा पास्टरलाई भिखारी जस्तो व्यवहार गर्छ। ओके, लाज मर्दो शरमको कुरा हो, होइन? एउटा परमेश्वरको जनलाई हामी परमेश्वरको जन सोचेर आदर गर्न सक्दैनौँ भने प्रियहरू, सोच्नुहोस् कि म अझै आत्मिकतामा वृद्धि भएको छुइनँ। मैले परमेश्वरको जनलाई परमेश्वरको जन जसरी हेर्न जरुरी छ। त्यसैले म बारम्बार मण्डलीमा भन्छु, मण्डलीमा राजनीतिको कुरा हुँदैन, मण्डलीमा जातपातको कुरा हुँदैन, मण्डलीमा धनजनको कुरा हुँदैन, मण्डलीमा गरिब धनीको कुरा हुँदैन। ओके, मण्डलीमा सबै पापी मानिसहरू आउँछ, तर ख्रिस्टको रगतले धोइएर त्यो पापी व्यक्तिहरू स्वर्गको सन्त भएको हुन्छ। त्यसैले एउटा व्यक्तिलाई जहिले पनि हामीले परमेश्वरको दृष्टिकोणले हेर्न जरुरी छ। ओके, एउटा मण्डलीले तब मात्र मण्डलीमा जागृति आएको महसुस गर्छ जसले चाहिँ एउटा मण्डलीले अर्को मण्डलीलाई, एउटा विश्वासीले अर्को विश्वासीलाई परमेश्वरको दृष्टिकोणले हेर्छ नि प्रियहरू, त्यो मण्डली जति आशिष मण्डली अरू कुनै हुँदैन। त्यसैले प्रियहरू, जहिले पनि हामीले परमेश्वरको जनलाई परमेश्वरको जनको दृष्टिकोणले हेर्न आवश्यक छ। बेइज्जत गरेर मारे, हैन, धेरै इस्राएलीहरूले अगमवक्ताहरूलाई मारेको छन्, यशैयालाई आराले चिरेर मारेको छन्, अनि थुप्रो अगमवक्ताहरूलाई के गरेको छन्, पिटेर झ्यालखानामा हालेको छन्। सबैभन्दा बढी यर्मिया त झन् सुन्दै सुन्दैन, यर्मियाले वचन प्रचार गर्छन्, उसको घरानाले मात्र सुन्छ, सारा इस्राएलमा गएर प्रचार गर्दाखेरि सम्पूर्ण इस्राएलीले के गर्छ, यर्मियाको वचनलाई सुन्दैन, उनीहरूले बेइज्जत गर्छ, होइन, बेइज्जत गरे। तब राजाले यो कुरा सुने तब तिनी क्रोधित भए अनि आफ्ना फौजहरू पठाएर तिनले ती हत्याराहरूलाई नष्ट गरे अनि तिनीहरूको सहर जलाइदिए। ओके, यसलाई एक प्रकारले भन्न सक्छौँ 70 एडीमा इस्राएल अत्यन्त रूपमा बहुत कष्टकर तरिकाले इस्राएलको चाहिँ त्यतिखेर के भएको छ, नामनिशानै मेटिदिएको छ। थाहा छ तपाईँहरूलाई, योसेफस भन्ने व्यक्तिले लेखेको छन् कि इस्राएलको डाँडा वरिपरि, यरूशलेमको डाँडा छ नि त होइन, डाँडा वरिपरि 5000 व्यक्तिलाई चाहिँ क्रुसमा चढाएर मारेको थियो इस्राएलीहरूलाई। र त्यस पछाडि गर्भवती महिलाहरूलाई पेटमा चिरिएको थियो, बच्चा निकालेर त्यसलाई पनि चिरिएको थियो, त्यस्तो विभत्स हत्या गरेर मारिएको थियो। कारण किन थाहा छ? उनीहरूले परमेश्वरको पुत्रलाई क्रुसमा टाँगेर मारेको थियो, परमेश्वरको वचनलाई सुनेको थिएन, परमेश्वरको अगमवक्ताहरूलाई उनीहरूले मारेको थिए। त्यसैले प्रियहरू, हामी यो परीक्षामा नपर्नु।
जब परमेश्वरको वचन कसैले प्रचार गर्छन् त्यसलाई उच्च आदर साथ यो परमेश्वरले मलाई भन्दै हुनुहुन्छ भनेर चाहिँ त्यसलाई सुन्न आवश्यक छ। तब तिनले आफ्ना दासहरूलाई भने, विवाहको भोज चाहिँ तयारै छ, तर ती निम्ताएकाहरू योग्य भएनन्। किन योग्य भएनन् भन्नुहोस् त? कारण उनीहरूले परमेश्वरलाई भन्दा अन्य कुराहरूलाई बढी प्रेम गरे, परमेश्वरलाई भन्दा बढी खेतबारीलाई, परमेश्वरलाई भन्दा बढी व्यापारलाई प्रेम गरे, परमेश्वरलाई भन्दा बढी अन्य कुरालाई बढी प्रेम गरे। यसकारण तिमीहरू मूल सडकहरूका चौबाटोतिर जाऊ, जतिलाई भेटाउँछौ त्यतिलाई विवाहमा निम्ताऊ। ओके, यो येशू ख्रीष्टको मुक्तिमा सम्पूर्णलाई आउनको निम्ति स्वागत छ होइन। यो विवाहको भोजमा परमेश्वरको मुक्तिमा सम्पूर्ण मानिसलाई चाहिँ होइन सित्तैमा आउन, यसमा खान के छ, निमन्त्रणा छ। यहाँ जो पनि आउन सक्छ, चाहे हत्यारा होस्, चाहे व्यभिचारी होस्, चाहे मूर्ति पूजक होस्, चाहे भनौँ न जघन्य अपराध गरेको व्यक्ति किन नहोस्, त्यो भोजमा आउनलाई स्वतन्त्र छ। त्यसैले आज मण्डलीमा जस्तो सुकै पापी पनि आउन स्वतन्त्र छ। कारण मण्डली आएपछि के हुन्छ, उसले परमेश्वरको वचनलाई सुन्छ, येशू ख्रीष्टमाथि विश्वास गर्छ र उसको सम्पूर्ण बितेको कुराहरू चाहिँ के हुन्छ, धोइएर पखालिन्छ, ऊ एउटा नयाँ सृष्टि हुन्छ। मण्डली आउने व्यक्ति अब चोर होइन, परमेश्वरको सन्त हुन्छ। मण्डली आउने व्यक्ति अब व्यभिचारी होइन, परमेश्वरको पवित्र जन हुन्छ। मण्डली आउने व्यक्ति अब हत्यारा होइन, तर के हुन्छ, परमेश्वरको आँखाको नानी हुन्छ। त्यसैले प्रियहरू, मण्डली आउने सम्पूर्ण हामी पुरानो कुरालाई हेर्दैनौँ, सम्पूर्ण कुरा नयाँ भएको छ र परमेश्वरको दृष्टिकोणबाट हेर्छौँ। परमेश्वरले के भन्नुहुन्छ मण्डलीलाई? बहुमूल्य मोती भन्नुहुन्छ, मेरो आँखाको नानी भन्नुहुन्छ भने हामी चाहिँ को हौँ त्यो मण्डलीलाई होइन दाग लगाउन खोज्ने? त्यसैले मण्डलीमा आउने व्यक्ति के हुन्छ, ख्रीष्टमा आउने व्यक्ति जहिले पनि नयाँ हुन्छ। अनि ती दासहरू मूल सडकहरूमा गए अनि तिनीहरूले जतिलाई भेटाए ती सबैलाई असल र खराब दुवैलाई भेला गरे अनि विवाहको भोजमा पाहुनाहरूले भरियो। ओके, एक ठाउँमा भनेको छ अझ तिनीहरूले गएर लङ्गडा, कुजो, अन्धोहरूलाई बोलाए, त्यो भोजको ठाउँ चाहिँ के गरे, भरे। त्यस पछाडि हामी हेर्छौँ भने अनि जब राजा पाहुनालाई हेर्न भित्र आए तब तिनले त्यहाँ विवाहको वस्त्र नलगाएको एकजना मानिसलाई देखे। ओके, यो विवाहको वस्त्र भनेको चाहिँ त्यो प्राचीन समयमा जब इस्राएलमा चाहिँ कुनै एउटा धनी व्यक्तिले विवाहको भोज लगाउँथ्यो भने त्यो विवाह भोज लगाउने मालिकले चाहिँ प्रत्येकजना आउने व्यक्तिलाई चाहिँ के गर्नु पर्थ्यो, एक सेट कपडा दिनु पर्थ्यो। ओके, ताकि त्यहाँ चाहिँ कुनै पनि व्यक्ति धनी नदेखोस् र कुनै पनि व्यक्ति गरिब नदेखोस्, तर सब के देखोस्, एक समान देखियोस् भनेर त्यो विवाह लगाउने व्यक्तिले चाहिँ के गर्थे, प्रत्येकजना आउनेलाई चाहिँ वस्त्र दिन्थे, कपडा दिन्थे र त्यही वस्त्र लगाएर चाहिँ त्यो विवाहमा चाहिँ सामेल हुन पाउँथ्यो। तर यहाँ एकजना व्यक्ति छ जसले चाहिँ विवाहको कपडालाई के गरेको छ, इन्कार गरेको छ र आफ्नै कपडा लगाएर चाहिँ भित्र छिरेको छ। अनि तिनले त्यसलाई भने, साथी, विवाहको वस्त्र नपहिरिकन तिमी कसरी त्यहाँ भित्र आयो? अनि त्यो निरुत्तर भयो। तब राजाले सेवकलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई लैजाऊ र बाहिरीपट्टिको अन्धकारभित्र फालिदेऊ, जहाँ रुवाबेसी र दारा किटाइ हुनेछ। यो भन्न खोजेको चाहिँ प्रियहरू, हामी परमेश्वरको विवाह भोजमा, परमेश्वरको राज्यमा, परमेश्वरको सन्तान हुनलाई चाहिँ हामी आफ्नो धार्मिक कामद्वारा हामी हुन सक्दैनौँ। हामी हाम्रो असल कामद्वारा, हामीले गरेको राम्रो कामद्वारा हामी स्वर्गको नागरिक हुन सक्दैनौँ। स्वर्ग प्रवेश गर्न, यो विवाह भोजमा सामेल हुन चाहिँ एउटा कन्डिसन छ, त्यो हो कि नयाँ गरेर जन्मनुपर्छ। प्रभु येशू ख्रीष्टले क्रुसमा त्यो सिद्धाउनु भएको मुक्तिको कार्यलाई जब हामी विश्वास गर्छौँ नि प्रियहरू, तब नै हामीले धार्मिकताको वस्त्र पाउँछौँ र त्यो भोजमा चाहिँ हामी के हुन्छौँ, सामेल हुन्छौँ। येशू ख्रीष्ट बिना, येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्य बिना हामी कहिले पनि त्यो भोजमा सामेल हुन सक्दैनौँ। यहाँ एउटा विश्वासी, एउटा मानिस होइन, विश्वासी होइन यो, ओके, एउटा मानिस, उनले चाहिँ येशू ख्रीष्टलाई विश्वास नगरिकन उसले सोच्यो कि म मेरो असल कामद्वारा म स्वर्ग जान सक्छु, म मेरो धर्म कर्म कामद्वारा म स्वर्ग जान सक्छु, मैले गरेको राम्रो राम्रो कामद्वारा दिएको दक्षिणा भेटी दिएको कारणले म स्वर्ग जान सक्छु भनेर सोच्छु। उसले येशू ख्रीष्टलाई आफ्नो जीवनभरि विश्वास गरेन। लास्टमा के भयो?
नरकमा फालियो, ओके, अन्धकारमा फालियो। प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, हामी स्वर्गमा तब मात्र जान सक्छौँ जब हामीले प्रभु येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु त्यो मुक्तिको महिमित कार्यलाई विश्वास गरेर मात्र हामी जान सक्छौँ। हामी मण्डली आएर हामी स्वर्ग जान सक्दैनौँ। हामीले बाइबल पढेर हामी स्वर्ग जान सक्दैनौँ। हामीले बप्तिस्मा लिएर हामी स्वर्ग जान सक्दैनौँ। हामीले प्रार्थना गरेर हामी स्वर्ग जान सक्दैनौँ। ओके, त्यसपछि हामीले भनौँ न प्रभुभोज खाएर हामी स्वर्ग जान सक्दैनौँ। हामी बाइबल कलेज आएको कारणले हामी स्वर्ग जान सक्दैनौँ। तर प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर व्यक्तिगत रूपमा हामीले विश्वास र स्वीकार गर्छौँ भने हामी चाहिँ के गर्न सक्छौँ? त्यो विवाह भोजमा चाहिँ सामेल हुन सक्छौँ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, यो चाहिँ अनुग्रहको कार्य हो। हामी आज परमेश्वरको सन्तान भएको छौँ, यो परमेश्वरले गर्नुभएको कारणले। आज तपाईँ र म नयाँ सृष्टि भएका छौँ। आज तपाईँ र म स्वर्गको नागरिक भएको छौँ। आज तपाईँ र म परमेश्वरको सन्तान भएको छौँ। आज तपाईँ र म धर्मी ठहराएका छौँ। आज तपाईँ र म पवित्र बनाइएका छौँ। कारण कलवरी क्रुसमा येशू ख्रीष्टले तपाईँ र मैले गरेको सम्पूर्ण पापको दण्डलाई उहाँले क्रुसमा लिनुभयो। उहाँले तपाईँ र मलाई नयाँ बनाउनलाई तपाईँ र मैले गरेको सम्पूर्ण पापको ऋण तिर्नलाई उहाँले पवित्र रगत बगाउनु भयो। र त्यो रगतको कारणले, कलवरी क्रुसमा ख्रीष्टले गर्नुभएको कारणले, उहाँ चोटै चोट हुनुभएको कारणले के भएको छौँ? आज हामी स्वर्गको नागरिक भएको छौँ। आज हामी परमेश्वरको सन्तान भएको छौँ। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, परमेश्वरको सङ्गति जानदेखि, त्यो भोजमा जानदेखि तपाईँ र मलाई एउटा गोरुले नरोकोस्, एउटा खेतबारीले नरोकोस्, एउटा व्यापारले नरोकोस्, एउटा घरको मेरो घराइसी कारणले नरोकोस्, तर जस्तो सुकै परिस्थितिलाई पनि म पन्छाएर हेर्छु, परमेश्वरको महिमाको निम्ति अगाडि बढ्छु। ओके, यो अठोट लिएर तपाईँहरू जान सक्नुहुन्छ। यो कन्भिक्सन लिएर तपाईँहरू आज यहाँ मण्डलीबाट फर्किन सक्नुहुन्छ कि चाहे जीवनमा जस्तो सुकै परिस्थिति किन नहोस्, मलाई मेरो प्रभुदेखि कसैले पनि रोक्न सक्दैन। चाहे त्यहाँ सतावट किन नहोस्, चाहे त्यहाँ गाली बेइज्जत किन नहोस्, चाहे त्यहाँ कोर्रा किन नहोस्, चाहे त्यहाँ एक्लो हुन किन नहोस्, चाहे त्यहाँ भनौँ न मृत्यु नै किन नहोस्, तर मलाई मेरो प्रभु येशू ख्रीष्टसँगको सङ्गतिदेखि केही पनि कुराले नरोकोस्, मलाई मेरो येशू ख्रीष्टदेखि केही पनि कुराले नरोकोस् भन्ने चाहिँ हामी कन्भिक्सन लिएर जान सक्छौँ। त्यसैले प्रियहरू, आज तपाईँले यो वचनलाई बुझ्नुभएको छ भने, तपाईँले यो वचनलाई सिरियसली लिनुभएको छ भने आजभन्दा पछाडिको घरेलु सङ्गति भरिनेछ। शङ्का छ? छैन। आजभन्दा पछाडिको बाइबल कलेज पूर्ण रूपमा भरिनेछ। सुसमाचार प्रचारमा हामी प्रायः सबै हुनेछौँ, होइन? चाहे मलाई सुसमाचार प्रचार गर्न आओस् नआओस्, त्योसँग सरोकार भएन, तर म टिमसँग सामेल हुन्छु भने अवश्य पनि त्यहाँ परमेश्वरको महिमा हुन्छ। आमेन। हुन्छ, जय मसीह।